बाढीलाई पनि जोडिरहेछन्। विशेष गरी काभ्रेको बेथानचोक गाउँपालिका र पनौती नगरपालिकामा खानी तथा क्रसरले गर्दाखेरि तिनीहरूले ठुलो रूपमा चाहिँ प्राकृतिक प्रकोप ल्याउनको लागि त्यो यो एउटा बाधक बनेको छ। प्राकृतिक प्रकोपको यिनीहरू त्यो एउटा चाहिँ माध्यम बनेका छन् भनेर प्रश्न उठाइरहेछन्। यो क्रसरको समस्या चाहिँ
प्राकृतिक प्रकोपको विषयमा हामीले रिसर्च गरेका छौँ, होइन? सियास भन्ने एउटा संस्था मार्फत अन्तर्राष्ट्रिय सपोर्ट गरेर मैले नै पहल गरेका छौँ। त्यो प्रकोपका विभिन्न कारणहरू पहिचान हुन्छ। जुन जुन कारणले अप्ठ्यारो गर्छ त्यही त्यही कारणले अप्ठ्यारो भएका कुराहरूलाई व्यवस्थापन र नियन्त्रण गर्ने काम हुन्छ।
अस्ति गएको त्यो विशेष त्यो प्राकृतिक प्रकोप बाढी र बीपी हाइवे बगाउनुको कारण चाहिँ यही क्रसरको कारण हो भनेर धेरैले औँलाएको कुरा।
अब त्यो सबैले भनेको छ, स्थानीय मान्छेहरूले पनि भनेको छ, होइन?
जथाभावी हो।
हामी त्यसका लागि चाहिँ हामी अध्ययन गर्दैछौँ। त्यो अध्ययनको रिपोर्ट आइसकेपछि यथोचित व्यवस्थापन हामी गर्छौँ।
भनेपछि भोलि अशोक बेन्जु सांसद भयो भने यस्ता अवैध खालका क्रसरहरूले व्यवसाय गर्न पाउँदैनन्, काम गर्न पाउँदैनन्, त्यो सबै रोकिन्छ।
स्वाभाविक हो, स्वाभाविक हो।
यो फागुन 21 को निर्वाचन
यो विधि नीति कानुनभन्दा बाहिर गएर देशको प्रधानमन्त्री हिँड्न पाउँदैन भने बाँकीले हिँड्ने हैसियत राख्छ भने यहाँ करप्सन भइराखेको छ भन्ने कुरा बुझिन्छ।
एक थरी मान्छे हिँडिरहेछन्,
त्यो गलत भएको छ भने त्यसलाई राज्यले नियन्त्रण गर्नुपर्छ।
एक थरी मान्छे स्वार्थको कारणले एक थरी मान्छेले त्यो हिँड्नको लागि सहज बनाइरहेछन्।
त्यो सहजता धेरै दिन टिक्दैन।
तपाईँ जेएनजीलाई प्रतित्व गर्न सक्नुहुन्छ? यो अहिले फागुन 21 को निर्वाचन जेएनजीले तयार गरेको निर्वाचन हो।
म 2054 सालको निर्वाचनमा 25 वर्षको उमेरमा धुलिखेल नगरपालिकाको उपप्रमुख निर्वाचित भएको मान्छे। म पनि त्यति बेला जेनजी नै थिएँ। 25 वर्षको उमेरमा नेपालको सम्भवतः सबभन्दा कान्छो मेरो उपमेयरमध्ये मै पर्छ। त्यसैले मैले बाल्यकालदेखि स्कुल पढ्दादेखि राजनीति गरेँ, समाजसेवा गरेँ र एउटा वयस्कको टाइममा मैले चाहिँ देशको सेवा गर्नेलाई उपप्रमुखको जिम्मेवारी प्राप्त गरेर राष्ट्रको सेवा गरेँ। त्यसैले म त्यो पुस्ताको भावना बुझ्छु। उनीहरूलाई देशले छिटो प्रगति गरोस्, देशमा सुशासन होस्, देशमा भ्रष्टाचार नहोस्,
भ्रष्टाचार नहोस्, ठग ठेकदारहरूले बाँच्ने अवसर प्राप्त नगरून्।
देशमा चाहिँ राष्ट्रको सम्पत्ति कुनै व्यक्तिको सम्पत्ति नबनुन्, त्यो नागरिकको सम्पत्ति बनुन्, होइन? देशको डेमोक्रेसीमा सबैले लाभ लिनु पर्यो, कोही केही सीमित मान्छेले मात्र लाभ नलियोस् भन्ने उहाँहरूको चिन्ताप्रति म सहमत राख्छु।
अनि
त्यसलाई बोकेर त्यस्ता हुन नदिने प्रक्रियामा जिम्मेवारी बोध भएर काम गर्छु।
भनेपछि जेएनजीको भावनाको प्रतिनिधित्व गर्न अशोक बेन्जुले सक्छ, गर्छ।
सक्छ, गर्छु। गर्छु।
भनेपछि यी।